हेलो गाइज, Bog dobar dan। कहाँको चिज सन्चै हुनुहुन्छ होला साथीहरू है। अहिले चाहिँ म हाल क्रोएसियाबाट यो भिडियो बनाइरहेको छु। आज चाहिँ म आजको टपिक चाहिँ मेन क्रोएसियामा रहनुभएका साथीहरूको लागि जब कसरी चेन्ज गर्ने, प्लस साथीहरूले जब लगाइदिन्छु भन्दैमा जाने कि नजाने त्यसको बारेमा चाहिँ म केही भन्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला है त। सबैभन्दा पहिले तपाईँ नेपालबाट यहाँ आइसकेपछि एजेन्सीबाट नै हुन्छ होइन, प्रायः जसो सबै एजेन्सीबाटै हो। विदाउट एजेन्सी आउने प्रायः कमै साथीहरू हुनुहुन्छ होइन। सो म पनि एजेन्सीबाटै आएको थिएँ। यो महिनादेखि चाहिँ म विदाउट एजेन्सी हुन सफल भएको छु। बोसले आफ्नै तर्फ आफ्नै कम्पनीबाट चाहिँ डकुमेन्टहरू सबमिट गरिदिएको छु। सायद पर्मिट आउँछ होला 10-15 दिनभित्रमा है। यो चाहिँ खास कसरी गर्ने भन्ने कुरो ध्यान दिएर सुन्नु होला है त। यदि तपाईँ आउनुहुन्छ, क्रोएसियामा आउनुहुन्छ, जस्तै 6 महिनाको पर्मिट लिएर आउनुहुन्छ अथवा 1 वर्षको पर्मिट लिएर आउनुहुन्छ होइन, त्यसमा खासै केही ऊ छैन। तर 6 महिनाको पर्मिट लिएर आउनुभयो भने भिएफएसले अलरेडी 2-3 महिना जति लगभग खाइदिइसकेको हुन्छ, लगभग 4 महिना जति लगभग त्यही टाइम वेस्ट भइसकेको हुन्छ। जम्मा 6 महिनाको पर्मिट छ भने तपाईँ जम्मा 4 महिना 5 महिना जति काम गर्ने ऊ हुन्छ होइन, अरे सरी 3 महिना जति काम गर्ने कन्ट्र्याक्ट हुन्छ। तर त्यो कन्ट्र्याक्ट सकेपछि अरू अरू टाइममा चाहिँ प्रायः एजेन्सी छ भनेपछि एजेन्सीले पनि लगाइदिन्छ होइन। एजेन्सी छोड्नु भएन भने एजेन्सीले लगाइदिन्छ, प्लस पोइन्ट एजेन्सीबाट लाग्नुको फाइदाको कुरो त्यो हो होइन। यदि एजेन्सीबाट होइन म काम तुरुन्तै चेन्ज गरिदिइहाल्छु, मेरो गरिहाल्छु, मेरो साथीहरू टन्नै छ भनेर भन्नुहुन्छ भने यो कुरो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। क्रोएसियामा रहनुभएका प्लस नेपालबाट अथवा जुनसुकै देशबाट क्रोएसिया आएर म चाहिँ जब चेन्ज गरिहाल्छु, मसँग दुई चारवटा स्किल छँदैछ भन्ने हिसाबले आउनुभयो भने यो भिडियो चाहिँ एकदम तपाईँको लागि अति महत्त्वपूर्ण हुनेछ है त। ल के गर्नुपर्छ भने तपाईँ आउनुहुन्छ, मजाले काम गर्नुहुन्छ, 2 महिना जति काम गर्नुहुन्छ होइन। 2 महिना जति काम गर्नुभयो भने तपाईँलाई एकदम गाह्रो भयो, म कामै गर्न नसक्ने भएँ, एकदम धेरै गाह्रो भयो, म चाहिँ अर्को काम गर्छु, मैले जानेको काम गर्छु भनेर भन्नु तपाईँको स्वाभाविक हो। तर भने जस्तो सोचे जस्तो छैन क्रोएसियामा होइन, भने जस्तो सोचे जस्तो अहिले बिल्कुलै छैन। यहाँ क्रोएसियामा आइसकेपछि यहाँ साथीहरू आफ्नै साथीहरूले पनि यहाँ ल है नेपालबाट आउँदाखेरि ल यहाँ मलाई कल मात्रै गर्न, क्रोएसिया आइसकेपछि कल मात्रै गर्न, म सब मिलाइहाल्छु नि ढाकढुक भनेर भन्नुहुन्छ। यदि जब तपाईँ यहाँ क्रोएसिया आउनुहुन्छ, साथीले तपाईँले हानेको फोन उठाउँदैन। किन उठाउँदैन भने यहाँ सबैको आफ्नो चरित्र कथाहरू छ क्या हो। त्यही भएर कसैलाई विश्वास नगर्नु होला। यदि तपाईँलाई जुनसुकै ठाउँमा गाह्रो काम भयो अथवा सिजनल काम पऱ्यो भने पनि साथीले म चेन्ज गरिदिन्छु भन्यो भने हत्तपत्त त्यो कम्पनी छोडेर नजानुहोस्। जबसम्म तपाईँको हातमा कन्ट्र्याक्ट पेपर साइन हुँदैन तबसम्म के गर्नुहोस् त, मजाले जति गाह्रो भए पनि काम गर्नुहोस्। अर्काको देशमा आएको सोचे जस्तो त्यति सजिलो त कहाँ हुन्छ र होइन साथीहरू। त्यही भए तापनि साथीहरूले काम चेन्ज गरिदिन्छ भने चाहिँ ठिक छ, गरिदिनुहुन्छ, राम्रो हो होइन। प्रायःले के गर्नुहुन्छ भने म लगाइदिन्छु भन्नुहुन्छ, अनि त्यसपछि यहाँको बोसहरूले ए चाहिँदैन मलाई भनिदिन्छ, अनि यता पनि हुँदैन उता पनि हुँदैन। त्यही भएर घर न घाटको भएपछि इलिगल भएर काम गर्नु भनेको कस्तो हो भने अपराधी जस्तो भनौँ न। इलिगल काम गर्नु भने इलिगल भनेको के हो? हो त्यस्तै। त्यही भएर हामी अर्का देशमा आएर त्यत्रो 9-9 10-10 लाख रुपियाँ तिरेर आएको हुन्छ होइन। त्यही भएर लिगल्ली काम गर्न पाउनु हाम्रो दायित्व हो। त्यति गर्दा गर्दै पनि साथीको लय लयमा लाएर त्यस्तो गर्ने काम चाहिँ नगर्नु होला है साथीहरू। किनभने मैले भोगेको, मलाई त त्यस्तो परेन साथीहरू होइन, तर मेरो साथीहरू कतिले भन्नुहुन्छ ए काम चेन्ज गरिदिनु, काम चेन्ज गरिदिनु भन्नुहुन्छ। नभए कुनै साथीले त अझ मलाई नेपालबाटै पहिले फलो गर्ने साथीहरूले चाहिँ के भन्नुहुन्छ भने ल जिजी म चाहिँ यहाँ क्रोएसिया आइसकेँ, 2 महिना भयो, मेरो चाहिँ एकदम लास्टै गाह्रो काम छ, मसँग ड्राइभिङ लाइसेन्स छ, म चाहिँ अब जागिर जाने भयो, यहाँ त काम नगर्ने भयो भनेर भन्नुहुन्छ होइन। जब टिआरसी कार्ड एप्लाई हुन्छ, सबै काम लगभग 1-2 महिना काम गरिसके त त्यतिखेरसम्म टिआरसी कार्ड पनि आइहाल्छ। अनि त्यसपछि के भन्नुहुन्छ, मलाई गाह्रो काम भयो, म त ट्याक्सी चलाउन जान्छु जागिरी भन्नुहुन्छ। सोचे जस्तो कहाँ छ हजुर, सोचे जस्तो कहाँ छ? पाइन्छ, नपाइने होइन, काम सबै पाइन्छ, तर सबै प्रक्रियाहरू पुगाउनु पर्छ क्या यहाँ हो। त्यही भएर के भन्नुहुन्छ भने साथीले त्यहाँ ड्राइभर म ट्याक्सी ड्राइभरमा खोजिदिएको छु भनेको छ, म जान्छु भनेर जानुहुन्छ। त्यसरी हत्तपत्त हामफालेर नजानुहोस् न। के गर्नुहोस् भने यहाँ तपाईँले काम गरिरहनुहोस्, तपाईँको डकुमेन्टहरू पठाइदिइरहनुहोस् साथीहरूलाई। पहिला डकुमेन्ट एप्लाई हुन्छ, अनि त्यसपछि कन्ट्र्याक्ट साइन हुन्छ होइन। जस्तै बाइचान्स इन्टरभ्यूमा बोलायो भने यही साहुसँग 2-3 दिनको बिदा मागेर जानुहोस्।
2-3 दिन बिदा, मतलब इमर्जेन्सी बिदा देखाउनुहोस्, मेरो साथी लास्टै बिरामी छ अथवा त्यस्तै बहाना बनाएर जानुहोस्, बिदा जसले पनि दिइहाल्छ। अनि त्यसपछि इन्टरभ्यू दिएर आउनुहोस्, पास भयो भने ठिक छ, पास भएन भने फेरि पुरानै त्यो अलिकति गाह्रो काम भयो भने त काम त पाइयो नि त। मान्छे यहाँ त्यही काम पाउनलाई कति मरिहत्ते गरिरहन् होइन। त्यही भएर आफ्नो डकुमेन्ट लिगल्ली नबन्दासम्म जब चेन्ज गर्दाखेरि कुनै पनि ठाउँमा कोही साथीहरूले लगाइदिन्छु म, तपाईँको डकुमेन्ट पठाइदिनुहोस्, त्यहाँ छोडिदिइहाल्नुहोस्, अहिले आइहाल्नुहोस् भन्नुहुन्छ भने नो, नजानुहोस्। एकचोटि सम्झिनुहोस्, हामी नेपालीहरू यहाँ आउने भनेको सबै ऋण रोगन गरेर हो होइन, सबै हाम्रो ऋणी पैसा हुन्छ। त्यही भएर साथीको लैलैमा लाएर ऋण नतिर्दासम्म दायाँ बायाँ आफ्नो भनेको सबैले मान्नुहोस्, सुन्नुहोस्, तर डिसिजन आफ्नो लिनुहोस् है साथीहरू। मैले यो आफूले भोगेको चाहिँ तपाईँलाई भन्न सेयर गर्न गइरहेको आज होइन। त्यही भएर जति पनि क्रोएसियामा हुनुहुन्छ नेपाली साथीहरू अथवा इन्डियन साथीहरू, सबैले यो म बोलेको बुझ्ने साथीहरूले चाहिँ के गर्नुहोस् भने आउनुहोस्, अब त्यही कामकै लागि भनेर आएको हुन्छ हामीहरू होइन। अनि काम गर्नुहोस्, अलिकति गाह्रो हुन्छ नै, अब केही पाउनलाई केही गुमाउनु भनेको जस्तो अलिकति धैर्यता गर्नुहोस्। धैर्यता गरिसकेपछि पछिको फल राम्रो अवश्य नै मिल्नेछ, त्यसको प्रतीक्षामा बस्नुहोस् होइन। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? Like, comment, share and subscribe गरिदिनु होला प्लिज, ताकि म यस्तै यस्तै भिडियोहरू लिएर हाल्ने नै छु होइन। त्यही हो, सबैले काम पाउनु राम्रो कुरो हो होइन। सबैले काम गर्नु होला, वेस्ट नबस्नु होला। अर्काको देशमा आएको हो हामी, दुई चार पैसा कमाउनलाई आएको हो होइन। धेरै खर्च नगर्नु होला होइन, म त त्यही भन्न चाहन्छु। सो अर्को चाहिँ मैले के भन्न चाहेँ भने, यदि तपाईँ यहाँ आएर एजेन्सीबाट विदाउट एजेन्सी काम चेन्ज गर्न चाहनुहुन्छ भने पनि अलिकति केही समयको लागि दुःख गर्नुभयो भने साहुले तपाईँलाई अटोमेटिक एजेन्सीबाट लागिरहनु भएको छ भने पनि तपाईँको पर्मिट चेन्ज गरेर विदाउट एजेन्सी गरिदिएर आफ्नो कम्पनीको नाममा तपाईँलाई कर्मचारी थाहै बनाउन सक्छ है। सो मलाई चाहिँ सेम त्यही भएको छ, मैले त्यही गरेको हो होइन। त्यसको साथसाथमा अनि त्यसपछि यहाँ आफ्नो कम्पनीको तर्फबाट भइसकेपछि त कम्पनीलाई काम चाहिरहेको हुन्छ बेला बेलामा, जतिखेर कामदार चाहिन्छ त्यतिखेर ल है बस मलाई भनिरहनु, यदि कामदार चाहियो भने भन्नु, मेरो साथीहरूलाई मैले बोलाउन चाहन्छु भनेपछि तपाईँले यसै विश्वास मानिसकेको हुन्छ। अनि तपाईँको विश्वास नटुटाउनुको लागि ओके नो प्रब्लम भनिदिइहाल्छ। अनि त्यसपछि टक्क एक दुईजना आफ्नै साथीहरू अथवा आफ्नै घर परिवारको ल्यायो भने त मतलब भएन, अरू दायाँ बायाँको साथीहरू ल्याउनु हो भने त एजेन्टलाई किन दिने 10-11 लाख, बरु साथीहरू आउँछन् 6-7 लाख रुपियाँ, 5-6 लाख रुपियाँ दिनुहोस्, 3-3.5 लाख रुपियाँ जति खर्च लाग्छ, 2-4 लाख आफू पनि कमाउनुहोस्, साथी पनि सस्तोमा पर्छ होइन। त्यस्तो ट्रिक लगाउनु साथीहरू है। यहाँ काम गरेर भन्दा नि एजेन्सी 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 भन्छ मान्छे, तर त्यस्तो एजेन्सी भन्नु खोजेको होइन कि सुन्नु न, यदि एजेन्सीहरूले तपाईँको 11-12 लाख लिन्छन् भने अब कम्पनीसँग डिल गरेर कम्पनी एकदम डाइरेक्ट जेन्युन कम्पनी पऱ्यो, त्यति गऱ्यो भने होइन, साथीले 6 लाख तिर्नलाई पनि अब त्यस्तो कुनै महामारी नै भएन, कहाँ न कहाँ 10-11 लाख, कहाँ न कहाँ 6 लाख, त्यही पनि जेन्युन कम्पनी चेन्ज गर्नुपर्ने ढुक्कको हो गाइज। त्यस्तो प्लानिङहरू चाहिँ यसो प्रिपरेसन गर्नु होला होइन। मैले चाहिँ त्यही गरेको, खास मेरो पनि अलरेडी दुईजना साथीहरू आउँदै हुनुहुन्छ, मेरो वाइफ र मेरो वाइफको ब्रदर आउँदै हुनुहुन्छ। यही कम्पनीबाट डकुमेन्टहरू सबै सबमिट गरिदिएको। यस्तो यस्तो ट्रिकहरू अपनाउनु होला है। सो गाइज, म चाहिँ ड्युटी जाँदैछु। म ड्युटी जाने टाइम सधैँ यही टाइम हो, तर आज चाहिँ पानी परेको भएको कारणले गर्दाखेरि ब्याक साइडमा छाता पनि बोकेको छु। सो ठिक छ गाइज, म चाहिँ अब ड्युटी सुरु हुन आँट्यो, म चाहिँ ड्युटीतिर लाग्छु। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे हुन्छ तुफान हानिदिनु होला है त। ल बोक दोबर दान दोबिजेनिया।